राधे राधे। अनन्त बलवन्त हनुमन्त लाल की
जय हो।
आउनुहोस्, एउटा बडा सुन्दर कथा यहाँहरूलाई म निवेदन गर्छु। मन में हनुमत राम बसाए, अर्जुन को श्याम सुहाए। मन में हनुमत राम बसाए, अर्जुन को श्याम सुहाए। अर्जुन मनमा मेरो श्याम सुन्दरलाई सजाउँछन् अनि हनुमान कसलाई? मेरो रघुवीरलाई, मर्यादा पुरुषोत्तमलाई, भगवान श्री राघवलाई। दोनों योद्धा है एक समान, दुवैमा एक समानता छ हनुमान र अर्जुनमा। दोनों योद्धा है एक समान। अनि जैसे अर्जुन है वैसे हनुमान रे, दोनों योद्धा है एक समान रे, जैसे अर्जुन है वैसे हनुमान रे। जस्ता अर्जुन छन् नि वीर अर्जुन धनुषधारी, त्यस्तै हनुमान पनि छन्। उनलाई पनि के भनिन्छ? अनन्त बलवन्त हनुमन्त भनिन्छ, हैन? अनि अर्जुन पनि आफ्नो समयको सबैभन्दा खुङ्खार धनुर्धर हुन्, हेर्नुहोस्। त्यसैले दुईमा त्यो समानता छ। एक दिन के हुन्छ भने अर्जुनलाई भगवान कृष्णले भन्नुहुन्छ, अर्जुन, अर्जुन हाजिर भए, प्रभु आज्ञा होस्। भगवानले भन्नुभयो जाऊ। बिहानको समय थियो। बिहान बिहानै भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभयो, बाबु जाऊ गएर फुल लिएर आऊ। एक दिवस भगवान कृष्ण अर्जुन से फूल मगाए। एक दिन भगवान श्री कृष्णले के गर्नुभयो? अर्जुनलाई फुल मगाउनु भयो। के को लागि? पूजाको लागि। अब अर्जुन वीरवर धनुर्धर अर्जुन फुल टिप्न भनेर बिहानै जान्छन्। अब हामी पूजाको दिन अरू बेला नगरे पनि जहिले सप्ताह त जहिले गर्ने हो। कोही भगवानको नाम आउँदैन भने पनि भगवानका कीर्तन हुन्छ नि, नामका कीर्तन, भगवानको नामको हरे राम हरे राम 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 हरे हरे यस्तै, अथवा राधे श्याम राधे श्याम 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 राधे राधे, यस्ता नामहरूको उच्चारण गर्दै गर्दै फुल टिप्नु। पूजामा कुनै मन्त्र आउँदैन। राधे श्याम राधे श्याम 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 राधे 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 श्याम श्याम भन्दै तपाईँले गरेको पूजालाई समन्त्रक पूजा मानिन्छ, किनकि भगवानको नाम मन्त्र समान हुँदछ। त्यसैले अर्जुन फुल टिप्न जान्छन्। के भन्दै जान्छन् थाहा छ? तपाईँहरू पनि भन्नु है त, अर्जुनले के भन्दै जान्छन् हेर्नु फुल टिप्न। राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम
श्याम राधे श्याम राधे श्याम राधे श्याम
राधे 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 श्याम राधे श्याम राधे श्याम राधे श्याम।
एक दिवस भगवान कृष्ण अर्जुन से फूल मगाए। एक दिन भगवान कृष्णले अर्जुनलाई के गर्नुभयो? फुल मगाउनु। अनि फुल मागेपछि अर्जुन कहाँ जाँदैछ? फुल टिप्न भनेर बागतर्फ अर्थात् बगैँचातर्फ जाँदै हुनुहुन्छ। अर्जुन जाँदै गर्दा कहाँ पुग्यो भने एक दिन भगवान कृष्ण अर्जुन से फूल मगाए, पहुँचे अर्जुन कदली वन में जहाँ श्री अञ्जनी जाए। अर्जुन त्यहाँ पुगे कहाँ? कदली वन। कदली भनेको थाहा छ? कोला, केलाको वन रहेछ कि, केलाको विशाल वन रहेछ। अनि त्यहाँ चाहिँ अञ्जनीका पुत्र बस्दा रहेछ। अञ्जनी पुत्र को थाहा छ? हनुमानजी महाराज त्यो केलाका अग्ला अग्ला विशाल विशाल पौधाहरूमा।
क्रीडा गर्दै खेल्दै खेल्दै भगवान श्री रामका नामहरूको उच्चारण गर्दै गान गर्दै त्यो वनमा रमण गर्नुहुन्थ्यो। किनभने त्यो वन चाहिँ, त्यो बगैँचा चाहिँ जहाँ कोलाका वृक्षहरू पनि थिए अनि सुन्दर सुन्दर फुलका वाटिकाहरू पनि थिए, बगैँचा पनि थियो, जसको रक्षा गरेर भगवान श्री रामको त्यो बगैँचाको रक्षा गरेर त्यहाँ को बस्थे? हनुमान बस्थे, अञ्जनी नन्दन बस्थे र सधैँ सधैँ उनी भगवान श्री रामको गुणको गान गर्दै सीतारामको उद्गान गर्दै त्यही वनमा बस्ने गर्दथे, जहाँ अर्जुन आज फुल टिप्न भनेर गएका छन्, जहाँ सुन्दर कीर्तन गान गर्दै हनुमान बसिरहेका छन्। सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम।
सीताराम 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 सीताराम।
हनुमानजी महाराज सीताराम सीताराम गर्दै गर्दै त्यो वनमा बसिराख्नु भएको छ। सीताराम सीताराम गर्दै वनको त्यो कुञ्जको, त्यो वाटिकाको, त्यो बगैँचाको रक्षा गरेर बस्नुभएको हनुमान देख्नुहुन्छ अर्जुन त धमाधम फुल टिपिरहेको छ। हनुमानजी महाराज बुरुक्क त्यहाँ हाम फालेर प्रकट हुनुभयो। जय सिया राम भन्दै हनुमानजी जसै प्रकट हुनुभयो नि, अर्जुनले हेरे यो को आयो यहाँ फेरि। तब हनुमानले भन्नुभयो, के हेरेको म तिर, यो फुल किन टिपिस् तैँले, को होस् त भनेको। अर्जुनले भने पूजाको लागि टिपेको। अब सुरु भयो हेर्नु युद्ध। अर्जुनले के भने, फुल धनञ्जयले जब तोडा हनुमानजी दौडे। फुल जब हनुमानले तोड्दै गरेको टिप्दै गरेको देख्नुभयो हनुमानजी महाराज दौडेर त्यहाँ आउनुहुन्छ। पवन पुत्र थे जहाँ पेड केलों के लम्बे चौडे, जहाँ पवन पुत्र निवास गर्नुभएको थियो जुन बगैँचामा, त्यहाँ केराका अग्ला अग्ला बडा लामा चौडा पेडहरू अर्थात् वृक्षहरू थिए। फुल धनञ्जय ने जब तोडा हनुमान जी दौडे। जब यसरी फुल अर्जुनले धनञ्जयले तोडे नि, तोड्ने बित्तिकै जय सियाराम भन्दै हनुमानजी महाराज त्यहाँ प्रकट हुनुहुन्छ। प्रकट भएर भन्नुहुन्छ, तिमी को हौ, किन फुल टिपेको? अर्जुनले भने भगवानको पूजाको लागि टिपेको। कमसेकम सोधेर टिप्नु पर्दैन, अर्काकोमा आउने अनि थपक्क फुल टिप्ने लाज हुँदैन तिमीलाई? कमसेकम एक वचन मैले पूजा गर्दैछु, मलाई फुल दिनु भन्नु पर्दैन तिमीले? अरे भगवानको लागि फुल टिप्दैछु, तिमी किन तर्क गर्छौ? अर्जुनले फेरि जवाब फर्काए। वाक युद्ध सुरु भयो। त्यति फुल टिपेको न्युमा अब झगडा सुरु भयो दुईजनामा। झगडा सुरु भइसकेपछि तब हनुमानले भन्नुभयो, यो त मर्यादा पुरुषोत्तम भगवान श्री रामको बगैँचा हो, कमसेकम यहाँ त मर्यादाको पालन गर, अरूतिर त छोड्दे। यहाँ त कमसेकम सोध्थ्यौ तिमीले, यहाँ त कमसेकम सोधेर टिप्थ्यौ त्यो राम्रो हुन्थ्यो फुल। भन तिमी कसको पूजा गर्न चाहन्छौ? अर्जुनले भने भगवानको। हद भयो, अरे यो भन न तिमी कुन भगवानको पूजा गर्न चाहन्छौ, तिमी कुन भगवानको पूजा गर्न चाहन्छौ, मैले त्यो सोधेको भनेर जब हनुमानजी महाराजले भन्नुभयो, तब अर्जुनले भने म भगवान श्रीकृष्णको पूजा गर्न चाहन्छु। तब हनुमानजी महाराजले विनोद गर्नुभयो। विनोद भनेको बुझ्नुहुन्छ, थोरै रमाइलो गर्ने सोच्नु भएर भन्नुभयो कि ठिकै छ त्यसो भए लैजाऊ लैजाऊ फुल भन्नुभयो। अच्छा, अघिसम्म त किन टिपिस भनेर झगडा गर्दै थियो, अहिले कृष्णको नाम लिने बित्तिकै फेरि लैजाऊ लैजाऊ भन्ने किन भनेको? त्यसो भनेपछि हनुमानजी महाराजले विनोद गर्ने सोच बनाएर भन्नुभयो, जसको भगवान नै चोर छ उसलाई के भन्नु, अब त्यो भक्तलाई ल कृष्णचन्द्र भगवान की।
जय हो।
जसको भगवान नै चोर हो उसलाई, उसको भक्तलाई के भन्ने र मैले लैजाऊ फुल भनेपछि अर्जुनलाई एकदम क्रोध भयो। अर्जुन रिसाए, मेरो भगवानलाई चोर भन्ने? तिम्रा रामका बारेमा पनि मलाई राम्रो थाहा छ, एउटा पुलसम्म बनाउन नसक्ने त्यस्ता धनुषधर अरे, त्यस्ता धनुर्धारी राम, धिक्कार जति रामलाई ढुङ्गाका चैटा भेला गरेर त्यो पनि बाँदरको सहायता लिएर पुल बनाउनु पर्ने, मलाई भन न एक बाणमा म पुल तयार गरिदिन्छु समुद्रमा भने अर्जुनले। धनुषधारी त म जस्तो पो हुनुपर्छ त भनेपछि अरे हनुमानले भन्नुभयो, अरे अर्जुन तिमी अभिमान नगर, घमण्ड नगर, आफ्नो गाण्डीवलाई लिएर यो अहङ्कार नगर। जो पुल भगवान रघुवीरले बनाउनु भएको थियो, रघुनाथले बनाउनु भएको थियो, राघवले बनाउनु भएको थियो, त्यो पुलबाट नि म जस्ता कैयौँ भगवान श्री रामका बन्दर पार गएका थिए। तिमीले बनाएको एउटा पुलबाट यो एउटा बाँदर पार गएछ भने अनि भन। अर्जुनले चुनौती दिए, यदि मैले बनाएको पुलमा तिमीले हिँड्दाखेरि नि पुल भाँचिएछ, पुल भत्किएछ भने म चिता बनाएर जिउँदै जलिन्छु। हनुमानले पनि भन्नुभयो, यदि साँच्चै भत्केको छ पुल भने म तिमीले जे भन्छौ त्यही गर्नेछु। त्यसो भनेपछि अब वाकयुद्ध सुरु भयो। अनि तब अर्जुनजी महाराजले भगवान श्रीकृष्णको नामको उच्चारण गर्दै गर्दै आफ्नो गाण्डीवमा धनुषको टङ्कार लगाउँदै अनि पुलको निमित्त भनेर बाणको न्यौछावर गर्न लाग्दछन् अर्जुनले। राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम।
अर्जुनले बाण छोडे। बाण की वर्षा की अर्जुन ने सागर बना समूचा। बाणको जबै वर्षा गर्न लागे अर्जुनले सागर बना समूचा, बडा अग्लो पर्वत जस्तो सागरको बीचमा देखिन लाग्दछ। आनन फानन कई योजनका बाँध दिया पुल ऊंचा। आनन फानन भनेको एकदमै छिटो छिटो बहुत तीव्रतामा बहुत सुन्दर पुल बाँधे अर्जुनले सफल भए हेर्नु आफ्नो धनुषको शक्तिद्वारा। तत्काल पुलको निर्माण भयो। पुलको निर्माण भएपछि अनि अर्जुनले हनुमानतिर हेर्दै भने, लु तोडेर हेर त पुल, लु चढेर हेर पुल, मैले त पुल तयार गरेँ। हनुमानजी महाराजले भन्नुभयो, त्यसो भए श्री रामको मन्दिर पनि तयार छ। तब हनुमानले के गर्नुहुन्छ थाहा छ? हजार योजन बदन बढाया गदाधर लियो काँधे। हजार योजन बदन बढाया अर्थात् विराट स्वरूप हनुमानजी महाराजले धारण गर्नुभयो। गदाधर लियो काँधे अनि काँधमा गदाको धारण गर्नुहुन्छ। एक योजन के एक एक योजन के पत्थर रोम रोम में बाँध। अनि एक एक योजनको पत्थर ढुङ्गा चाहिँ प्रत्येक एउटा एउटा रोममा बाँध्नुहुन्छ हनुमानजी महाराजले। अनि सीताराम सीताराम भन्दै पुलमा पाइला राख्न लाग्नुहुन्छ। तब हृदय काँप्न लाग्दछ अर्जुनको, अरे साँच्चैको तोड्छ कि क्या हो, डराउन लाग्दछ अनि भगवानको स्मरण गर्न लाग्दछ। राधे श्याम राधे श्याम राधे श्याम
राधे श्याम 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 राधे श्याम राधे श्याम राधे श्याम।
राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम।
मेरो लाज राख्नुहोस् घनश्याम, मेरो लाज राख्नुहोस् घनश्याम, मेरो
मेरो लाज राख्नुहोस् घनश्याम, मेरो लाज राख्नुहोस् भगवान।
अर्जुन के भन्छन् थाहा छ? अब त मेरो त लाज बचाउने स्थिति भएन त। एक एक रो रोमा एक एक योजनको पत्थर बाँधेको छ। विराट स्वरूप धारण गरेर जब हनुमानजी महाराज पुलमा चढ्न लाग्नुभयो, पुल त टुट्ने खतरा भयो। पुल टुट्ने खतरा भएपछि अब के भन्छन् अर्जुन थाहा छ? मेरो लाज राख्नुहोस् घनश्याम,
मेरो लाज राख्नुहोस् घनश्याम,
मेरो लाज राख्नुहोस् घनश्याम।
मेरो लाज राख्नुहोस् घनश्याम।
तपाईँले द्रौपदीको लाज राख्नुभयो मेरो श्याम सुन्दर, अब आज मेरो पनि लाज राख्नुहोस्। अर्जुनले बिन्ती गरे। यता हनुमानजी महाराज आफ्नो इष्टको आराधना गर्दै गर्दै पुलमा माथि चढ्नुहुन्छ, पुल हलिन लाग्दछ। उहाँ सीताराम सीतारामको उद्गान गर्न लाग्नुहुन्छ। सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम।
सीताराम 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 सीताराम।
मेरो लाज राख्नुहोस् सियाराम,
लाज राख्नु सीताराम।
अब हनुमानजी महाराज पनि भन्न लाग्नुभयो, प्रभु पुल टुटेन भने त मेरो त इज्जतको सवाल छ, प्रभु मेरो लाज राखिदिन पर्यो। अब हनुमान पनि त्यही प्रार्थना रघुवीरसँग गर्छन्, भगवान सीता रामसँग गर्दछन्। मेरो लाज राख्नुहोस् सिया राम,
मेरो लाज राख्नु सीताराम।
सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम।
सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम।
आँधी तुफान चल्न थाल्छ, बडा भारी तुफान चल्छ, हावा हुन्डरी चल्छ। अर्जुनको हृदय अरू काँप्न लाग्छ, त्यो हुन्डरी पनि यतिखेरै आउनुपर्ने, मलाई त प्रकृतिले पनि साथ दिएन, ठग्यो त ठग्यो, प्रकृतिले पनि ठग्न लाग्यो। यो प्रकृति पनि हनुमानकै पक्षमा किन गयो? बडा छटपटाहट हुन्छ, बडा पीडा हुन्छ, चितामा जिउँदै जलेर मर्छु भनेको जति प्रतिज्ञाको याद आउन लाग्दछ। अब भरोसा जब सबै सकिन्छ नि, त्यति बेला एउटै मात्रै भरोसा रहन्छ, के भन्नु त? केवल भगवान, होइन भन्नु त? मेरो लाज राख्नुहोस् घनश्याम,
मेरो लाज राख्नुहोस् घनश्याम।
मेरो लाज राख्नुहोस् घनश्याम।
मेरो लाज राख्नुहोस् घनश्याम।
पुल टुट्छ, धडामसँग गिर्दछ, पातालमा पुग्छ पुल त। हनुमानजी महाराज मुस्कुराउँदै आउनुहुन्छ, के छ विचार, गयो त तिम्रो पुल त। अर्जुन हात जोडेर भन्छन्, अब म मृत्युलाई वरण गर्छु, किनकि बोलेको वचन हो मैले। चिता तयार गर्छन्, चिता तयार गरेर आगो जलाउन लाग्छन्। हनुमानले भन्नुहुन्छ, भयो भयो, मर्नु पर्दैन, जीवन बडा अनमोल छ यार, यस्तो अनमोल जीवन यसरी खेर नफ्याल न, कसैलाई त थाहा छैन, म कसैलाई भन्दिनँ, तिमी मेरो बिचको कुरा हो, नमर, जीवन अनमोल छ। हनुमानजी महाराजले भन्नुभयो, यो के आपद आइपर्यो? अर्जुनले भने, मलाई अपमानित भएर बाँचेको छैन, मलाई अपमान गर्न चाहन्छु तिमी, मैले प्रण गरेको छु, प्रतिज्ञा गरेको छु, तसर्थ म त मर्छु मर्छु। हनुमानजी महाराज सोच्नुहुन्छ, अब यो के हुन लाग्यो, फेरि अर्को आपद आइलाग्यो, हे रघुवीर हजुरले बचाउनु पर्यो। फेरि रघुवीरसँग अनि हनुमानजी महाराज प्रार्थना गर्नुहुन्छ, मेरो लाज राख्नुहोस् सियाराम,
मेरो लाज राख्नुहोस् सियाराम।
मेरो लाज राख्नुहोस् सियाराम,
मेरो लाज राख्नुहोस् सियाराम।
सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम।
सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम।
हनुमानजी महाराजको प्रार्थना रघुवीरले त थाहा छैन, सुन्नुभयो कि भएन, तर मुरलीधरले सुन्नुभयो। भगवान श्रीकृष्ण वृद्ध ब्राह्मणको स्वरूप धारण गरेर प्रकट हुनुभयो। अर्जुन आगो बाल्दै थिए चितामा, वृद्ध ब्राह्मणको स्वरूप धारण गरेर आएर कृष्णले के भन्नुहुन्छ थाहा छ अर्जुनसँग? अरे धनञ्जय, भोजन बनाउन लागेको हो, मलाई पनि साह्रै भोक लागेको छ, लु भोजन बनाऊ न, मलाई पनि अलिकति छैन, म त साह्रै भोक लागेको छ आज भन्नुभयो वृद्ध ब्राह्मणको स्वरूप धारण गरेर कृष्णले। तब त्यो फिल्म घुमाउन मिल्छ भने घुमाइदेऊ न त, साह्रै गर्मी हो, ध्यान जति सबै पसिनामा जाला जस्तो छ, प्रार्थना गर्नेको प्रार्थना घुँडामा गए जस्तै छ मेरो पनि स्थिति हेर्नु। अर्जुनले भने, महाराज भोजनै बनाउन लाग्यो, मान्छे यहाँ मर्न लागेको छ, तपाईँलाई भोजन बितेको छ होइन, के भयो? कृष्णले नजाने चाहिँ सोध्नुभयो। अर्जुनले त कृष्णलाई चिन्नै सकेनन्, किनकि वृद्ध ब्राह्मणको स्वरूप धारण गरेर जो कृष्ण आउनु भएको छ, त्यसो भएपछि अनि भगवानले भन्नुभयो, के भयो के भयो? मैले प्रण गरेको छु, क्षत्रियले वचन बोलेपछि प्राण जाए पर वचन नजाए, प्राण जान्छ भने जान्छ तर वचनमा हार्नु हुँदैन। हो कि भन्नुहोस् त भनेको हो, वचनले त हार्नु हुँदैन भनेको हनुमानजी महाराजको कहाँबाट आइपुग्यो ब्राह्मण? कसो कसो मानिसकेका थिए, फेरि यिनले त ऊ धर्मको दुहाई दिएर फेरि मार्न लाग्यो। हे भगवान, यो के आइरहेको? हनुमानजी महाराज एकदमै धेरै चिन्तित बन्नुहुन्छ, बडा अप्ठ्यारो स्थिति आउँछ। तब भगवान श्री कृष्णले भन्नुहुन्छ, एकछिन पर्ख, तिमीहरू दुईजनाले जब यो तर्क वितर्क गरेर एक आपसमा बाचा बन्धन गर्दै थियौ त्यति बेला तेस्रो देख्नेवाला साक्षी को थियो भन त भनेको साक्षी त कोही पनि थिएन। तेस्रो कोही नभइकन तिमीहरू बिचमा यो कुरा भएको प्रमाण चाहिँ के हो? तसर्थ जाऊ अर्जुन, तिमी फेरि पुल बनाऊ। अनि हनुमानले फेरि खोल्नु, त्यस पछाडि अनि निर्णय म गरौँ, त्यत्तिकै हुन्छ भनेको हनुमान तयार भए। हनुमान तयार भएपछि अर्जुनलाई पनि तयार हुन कर लाग्यो, जाऊ तिमी। ब्राह्मणको वचन काट्न सकेनन्। अनि फेरि उनले आफ्नो गाण्डीवमा धनुष चढाउँछन् अनि त्यसै गरी फेरि राधेश्यामको नामको उच्चारण गर्दै गर्दै पुल तयार बनाउँदछन्। अर्जुनले पुल जब तयार हुन्छ, त्यो तयार भइसकेपछि अघि जस्तै फेरि विराट स्वरूप धारण गरेर हनुमानजी महाराज पुलमा जानुहुन्छ। अनेक प्रकारले पुलमा मच्चिनुहुन्छ, हल्लिँदैनसम्म पुल। होइन के भइरहेछ? अर्जुन पनि नजिकै गएर हेर्छन्, अरे अहिले त केही पनि भएन पुल। तब हनुमानजी महाराज उत्रनुहुन्छ पुलबाट, अर्जुनलाई आएर भन्नुहुन्छ, आज्ञा गर, तिमी जे भन्छौ म त्यही मान्न तयार छु, मैले वचन हारेँ, मैले हारेँ तिमीबाट भनेर हात जब जोड्दै थिए हनुमान, जोड्दै गर्दाखेरि उनीहरूले देखे पुलको मुनिबाट रगतको धारा बगिरहेको छ। पुलको मुनिबाट रगतको धारा बगेको देखेर दुवैजना दौडँदै दौडँदै त्यहाँ जान्छन्। त्यहाँ जाँदा त भगवान मेरो कन्हैया कच्छप स्वरूप धारण गरेर पुलको मुनि बस्नु भएको रहेछ, कतै पुल नटुटोस् भनेर। श्री कृष्णचन्द्र भगवान की, कच्छप नारायण भगवान की।
जय हो, जय जय हो।
र यसरी भगवान श्री कृष्ण त्यहाँ दिव्य स्वरूपमा प्रकट हुनुहुन्छ। प्रकट भएपछि अनि हनुमानले भन्दछन्, प्रभु मैले हारेँ, अर्जुनले जिते। त्यसो भनेपछि जो तपाईँ आउनुभयो नि, तपाईँले आएर अर्जुनलाई सहयोग गर्नुभयो, मैले हारेँ प्रभु भनेपछि तब भगवान श्रीकृष्णले मुस्कुराएर के भन्नुभयो भने नि, अरे हनुमान यसो नभन न, न तिमीले हारेको छौ न अर्जुनले हारेका छन्। हारेको केवल अभिमान छ, हारेको केवल घमण्ड छ, हारेको केवल तिम्रो अहङ्कार हो। तिमी दुवैको अहङ्कारलाई मैले हराउनु थियो, तसर्थ मैले यो लीला गरेको हुँ। कृष्णचन्द्र भगवान की। हेर्नु भगवानको लीला कति मिठो, अभिमानलाई हराउनको लागि, अभिमानलाई मेटाउनको लागि। तब अर्जुनले भने यिनले हारेका छन्, अब यिनलाई म आज्ञा गर्छु भनेपछि पर्ख अर्जुन, त्यो पनि समय आउँछ, त्यो समयको लागि नै मैले यो सबै लीला गरेको हुँ। जब समय आउनेछ नि, समय आएपछि म तिमीलाई निवेदन गर्नेछु, सङ्केत गर्नेछु भनेपछि समयको प्रतीक्षा गर्न लाग्नुभयो अर्जुनले। प्रतीक्षा गर्दै गर्दै जाँदा महाभारतको युद्ध निश्चय भयो। आजको भागवतको कथा पनि अब महाभारतको प्रसङ्गबाट हामी प्रवेश गर्दैछौँ। र जब महाभारतको हुने स्थिति आयो, कृष्णले दूत बनेर अनेक प्रकारले सम्झाउनु भयो, अहं केही गर्दा पनि युद्ध हुने नै निश्चय भयो। युद्ध हुने निश्चय भएपछि अर्जुनलाई भन्नुभयो कृष्णले कि अर्जुन जाऊ अब हनुमानलाई बोलाउनु, तिमी जाऊ हनुमानलाई बोलाएर लिएर आऊ, किनकि अब युद्ध हुँदैछ। युद्ध हुने निश्चय भएपछि हनुमानलाई बोलाउन जब भगवान श्रीकृष्णले भन्नुभयो, अर्जुनले के भने नि, महाराज युद्ध त मैले गर्ने हो, त्यो हनुमान किन चाहियो? त भगवान श्रीकृष्णले भन्नुभयो, जब मैले राम अवतार धारण गरेको थिएँ नि, त्यति बेला लङ्का विजय गर्नको लागि मलाई हनुमानको सहायता चाहिएको थियो। तसर्थ आज महाभारतको युद्धमा पनि तिमी बिना हनुमानको सहायता जित्न सक्दैनौ, अर्जुन जाऊ त्यसैले। तब अर्जुनले भने, महाराज हजुर पनि हिँड्नु न, म एक्लै जान्छु। तब दुवैजना फेरि हनुमानलाई भेट्न भनेर प्रस्थान गर्नुहुन्छ। किनकि भगवान श्रीकृष्णले भन्नुहुन्छ, रहते रघुवीर अधीर वनवासी बने सिया वियोग में रोते, दललङ्क निशङ्क अजेय रहता हनुमान हठी जो सहायक न होते। यदि हनुमान हठी सहायक नभएको भए न त सीतालाई भगवान श्रीरामले ल्याउन सक्नुहुन्थ्यो। अर्थात् मैले रामको अवतार धारण गरेको बेला त्यति बेला सीतालाई फर्काएर ल्याउन सक्ने थिइनँ, मैले रावणमाथि विजय प्राप्त गर्न सक्ने थिइनँ यदि हनुमान हठी मेरो साथमा हुँदैन थियो भने। तसर्थ अर्जुन जानुपर्छ भनेपछि अर्जुन पनि साथमै जाँदछन् र हनुमानलाई युद्धको निश्चय भएको कारणले गर्दाखेरि पहिलेको शर्त थियो नि, याद छ तिमीलाई भनेर अर्जुनले याद दिलाए। हनुमानले भने, म कसरी बिर्सन सक्छु, मैले बिर्सेको छैन। त्यसो भए हिँड तिमी युद्धको लागि भनेर जब भगवान कृष्णले हनुमानलाई भन्नुभयो, हनुमानजी महाराजले भन्नुभयो, प्रभु म जान्छु युद्धमा भाग त लिन्छु, तर नि म बिना सत्सङ्ग एक क्षण रहन सक्दिनँ, त्यसैले मलाई सत्सङ्ग चाहिँ चाहिन्छ। तब अर्जुनले भने, हेर्नु त, सत्सङ्ग गर्न जाने कि युद्ध मैदानमा युद्ध गर्न जाने? मैले त अघि भनेको यो मान्छेमाथि मलाई शङ्का थियो भनेर अर्जुनले भने त्यसो। त्यसो भनेपछि हनुमानजी मुस्कुराएर के भन्नुहुन्छ भने, मेरो रघुवीर त युद्धमा पनि सत्सङ्ग गराउनुहुन्थ्यो, सत्सङ्ग गर्नुहुन्थ्यो, मेरो राघव त रावण रथी विरथ रघुवीरा। जब रावण रथमा सजिएर आउँथ्यो नि दशानन, त्यति बेला विरथ रघुवीरा रघुवीर बिना रथकै पैदल जानुहुन्थ्यो, त्यहाँ सत्सङ्ग गराउनुहुन्थ्यो त्यसरी मेरो रघुवीरले।
तसर्थ यदि सत्सङ्ग हुन्छ भने म जान्छु। भगवान श्रीकृष्णले भन्नुभयो ठिक छ, त्यसो भए हिँड, म तिमीलाई सत्सङ्ग गराउँछु। त्यो वचन कृष्णले दिनुभयो। कृष्णले दिएपछि अनि यसरी भगवान श्रीकृष्ण र अर्जुनका साथमा हनुमानजी महाराज त्यस युद्धमा सहभागी बन्न जानुहुन्छ र अनि गएर त्यो अर्जुनको रथको ध्वजमा गएर हनुमानजी बस्नुहुन्छ। त्यसैले अर्जुनको रथको नाम के हो थाहा छ हजुरलाई? कपी भनेर हनुमानलाई भनिन्छ र जो ध्वजमा कपिको वास छ त्यसैले कपी ध्वज। अर्जुन रथको नाम के रहेछ? कपी ध्वज। र यसरी जब त्यो ध्वजमा बस्नुभयो, विराजित हुनुभयो हनुमानजी महाराज, अनि युद्ध प्रारम्भ भयो। युद्ध प्रारम्भ भएपछि जब युद्ध छेड्न लाग्नुहुन्थ्यो नि, युद्ध हुँदै गर्दा के भयो भने जब अर्जुनले बाण प्रहार गरे, बाण प्रहार गरेपछि पर उछिटेर धेरै कदम पछाडि सर्यो के भीष्म पितामहको रथ पछाडि सर्यो। भीष्म पितामहले बाण हान्नुभयो, अर्जुनको रथ दुई चार कदम मात्रै पछाडि सर्यो। तब मुस्कुराएर अर्जुनले के भन्यो भने, हेर्नुहोस् त राघव, हेर्नुहोस् त माधव, मेरो गाण्डीवको शक्ति कहाँ पछाडि पुग्यो पितामहको रथ, अनि मेरो रथ त केवल दुई चार कदम मात्रै पछाडि सर्यो। हेर्नु न, हेर्नु न, मैदानमा हेर्नु त तल। कृष्णलाई जब अर्जुनले त्यसो भने, त्यसो भनेपछि अनि भगवान श्रीकृष्णले भन्नुभयो, अर्जुन तल होइन माथि हेर, यो सबै शक्ति हनुमानजी महाराजको हो। अनन्त बलवन्त हनुमन्त लाल की र यसरी अर्जुनको मोह त केवल बहाना थियो।
जय हो।
कुरा बुझ्नु होला, अब हेर्नुहोस्, अर्जुनको मोह त केवल बहाना थियो। गीता त भगवान श्रीकृष्ण हनुमानजी महाराजलाई सुनाउन चाहनुहुन्छ। त्यसैले हनुमानजी महाराजले श्रवण गरेको गीता पनि छ एउटा गीता जो हनुमानले लेखेका छन् गीता, त्यो गीता जताततै त्यसरी प्राप्त हुँदैन, त्यसलाई असली गीता भनिन्छ। हनुमानले कृष्णबाट सुनेर हनुमानले लेखेको गीता पनि छ एउटा। अर्जुनको मोह त केवल बहाना थियो, गीता त भगवान हनुमानलाई सुनाउन चाहनुहुन्थ्यो। अनन्त बलवन्त हनुमन्त लाल की, अंजनी नन्दन की, पवन पुत्र हनुमान की।
जय हो। जय जय हो। जय हो।
सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम।
सीताराम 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 सीताराम
सबैजना गाउने है त प्रेमले। सीताराम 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 सीताराम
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 सीताराम सीताराम
सीताराम सीताराम
सीताराम सीताराम।
सीताराम सीताराम।
सियावर रामचन्द्र भगवान की।
जय हो।
हनुमान जयन्तीको तपाईँ सम्पूर्णमा पुनश्च धेरै धेरै शुभकामना छ। आज हनुमान जयन्तीको पर्व परेको कारणले गर्दा हनुमानजी महाराजको सुन्दर चरित्र जो चाहिँ कृष्णसँग पनि जोडिएको होस्, ताकि कृष्णको कथा जस्तो लागोस् है, भागवतमा सम्बन्धित भएको कारणले गर्दा यो सुन्दर कथा तपाईँहरूलाई निवेदन गरेँ, जसले अभिमानलाई कसरी भगवानले गिराउनुहुन्छ भन्ने कुरा यो कथाले बडा सुन्दर ढङ्गले देखायो। किनकि अभिमान बाधक हो, भक्तिको मार्गमा अभिमान के हो?
बाधक हुन्छ। तसर्थ अभिमानलाई त्याग्नुपर्छ। यो मार्ग त समर्पणको मार्ग हो। यो मार्गमा त जो झुक्दछ त्यो पुग्दछ, जो निहुरन्छ त्यो पुग्दछ। यो भाव समर्पणको भाव हो। यो मार्ग त्यागको मार्ग हो। यो मार्ग समर्पणको मार्ग हो। जो समर्पित हुन्छ त्यही पुग्दछ त्यो द्वारसम्म, त्यो स्थानसम्म, त्यो मात्रै अधिकारी हुन्छ।